हेलो सबैजनालाई नमस्ते अनि तपाईहरु सबैजनालाई मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। अनि आज पनि बिहानै उठेर हतारसँगले आफ्नो घरको काम निप्टाउन लागिरहेको छु, किनभनेदेखि आजभन्दा 4 दिन अगाडि मैले एकजना मेरो भाइ छेवाङ गोलेलाई एकजना आमाले हेल्प मागिरहेको छ, गएर एउटा भिडियो बनाएर पठाइदेऊ न म भएकोमा भनेर भनेको थिएँ। त्यसपछि मैले त्यो भिडियो पाउने बित्तिकै 4 दिन अगाडि फेसबुकमा अपलोड गरे पश्चात धेरैजना सहयोगीहरूले सहयोग गर्नुभएको छ। त्यही पैसा हस्तान्तरण गर्ने आजको दिन। के गर्नु, म पनि घरको आमा, कसैको श्रीमती, कसैको बुहारी, त्यही कारणले आफ्नो घरको हरेक काम निप्टाएर मात्रै सोसियल गर्नु हिँड्नुपर्ने हुन्छ। अनि फेरि आज त आजै गरेको काम बेलुका आउने बित्तिकै भिडियो एडिटिङ गरेर अपलोड गर्न लागिरहेको छु। सायद मेरो भिडियोमा धेरै कुराहरू गलत पाउनुहुन्छ होला, त्यसको लागि तपाईहरुप्रति सर्वप्रथम माफी पनि चाहन्छु। अनि छेवाङ गोले भाइलाई पनि धन्यवाद दिन चाहन्छु। अनि भाइले बनाउनु भएको भिडियो मैले फेसबुकमा हालेपश्चात जतिजना सहयोगीहरूले पनि आमाको उपचारको लागि पठाउनु भएको छ, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। अनि धेरैवटा न्युज च्यानलले पनि यो भिडियो सेयर गर्नुभएको थियो, उहाँहरू सबैलाई एकमुष्टमा धन्यवाद दिँदै यो भिडियो तपाईहरुसँग साझा गर्न लागिरहेको छु। सबैजनाले अन्तिमसम्म हेरेर आमालाई सबैजनाले प्रार्थना गरिदिनुहुन्छ भनेर आशा पनि राखेको छु।
साई बाबा छ है, साई बाबा।
हेलो भाइ, हेलो, नमस्ते नमस्ते, हामी कुस्नै नमस्ते। गर्दिनँ नि, पछि खाजा खुवाउँदा के माया लागेको होइन तिम्रो मलाई, पैसा केही थिएन नि मेरोमा त्यो दिन।
मेरो चाहिँ यहाँ मुन्टो बाङ्गेको छ नि त, सटर उठाउँदाखेरि आज
आइपुग्यौँ
मुन्टो बाङ्गेने
कहाँ हुनुहुन्छ तपाईँको?
यहाँ चाहिँ खै हेरौँ त।
आफूले पोलेको त पोल्छ, यस्तो डल्लै पोल्छ।
के लाउनु भएको छ?
यो नि खान्तेल लगाइदिएको
के हुन्छ खानतेल लाउँदा चाहिँ?
होइन, अथवा कि भनेर पोलेको।
दबाईहरू चाहिँ केही छैन खाने?
दबाई बिहानै खाना खाएर खायो।
त्यो खाएपछि चाहिँ अलिक अथवा हुन्छ।
यो पोखरेको छ कि के खालको दबाई हो? आज फुटेको छैन।
पोल्छ भतभत।
हजुर, पुरा पोल्छ, रातिएको छ, रातिन्छ, कक्रिन्छ।
डक्टर चाहिँ देखाउनु चाहिँ भएको छ?
हजुर,
डक्टर देखाएको छ?
डक्टर अस्ति नाम्चीमा देखाएको।
के भन्यो?
यो स्वेलिङ भएको, यो खुन जाम भएको छ अरे हौ भित्र।
क्यान्सर भएको हो नि त उहाँलाई त।
होइन, यसमा त भएको होइन नि त, भएको भए त।
त्यसमा पनि क्यान्सरकै सिम्टम।
ए हो,
त्यही हो, दबाई दिँदैछ हो, नाम्ची लगेर नाम्ची डाक्टर देवकोटालाई देखाउँदैछु हो। अन्त दबाईहरू चाहिँ दिँदैछ उसले दिएको दबाईले तर अस्तिको भन्दा चाहिँ अलिकति हल्का गर्दैछ। फेरि अर्को दबाई दिएको छ, अर्को दबाई ल्याउनु भनेको छ। त्यो दबाई चाहिँ तपाईँको एउटा ट्याब्लेटको मात्रै 2000 एबोभको
यो चाहिँ के भएको? यो
सानोमा काटेको
एक महिनाको दिएको छ। फेरि नयाँ दबाई दिएको छ, त्यो दबाईले चाहिँ पुरा सुकाउँछ अरे हो।
फेरि दुख्छ यस्तो पक्रेर।
सुकाएपछि त्यहाँबाट चाहिँ त्यो यो नसुकिकन डाइरेक्ट अपरेसन गर्नु पनि मिल्दैन अरे नि त हो। अन्त त्यो अब चिरेर हुन्छ कि के, नभए त अब यो हातहरू सबै कुन्छ अरे नि त, नभए त भित्रभित्र सडिएर त्यस्तो मात्रै छ कि।
सडेको छैन नि।
तर यस्तो मात्रै अब होइन, डक्टरले चाहिँ भन्दैछ यो हात यस्तैकै भयो भनेदेखि चाहिँ भित्री भित्री पाकेर कुन्छ अरे नि त, त्यस्तो हुन्छ भनेको नि त। हुनु पनि अब आमाको चाहिँ यहाँबाट यस्तो भएको हो खासमा चाहिँ, यहाँनिर अपरेसन भएको खास चाहिँ यस्तो, यहाँनिर एउटा ब्रेस्ट छैन हो।
अन्त अब स्वेलिङ हुनुपर्ने त यहाँदेखि हो, स्वेलिङ हुनुपर्ने यहाँदेखि हुँदैछ।
त्यही त यहाँदेखि
हेर्नुहोस् न, यहाँ चाहिँ डरलाग्दो छ, यहाँ सुक्छ, यहाँ पनि सुक्छ, तर यहाँनिर चाहिँ डेन्जर।
तपाईँहरूको फ्यामिलीहरू सबैलाई थाहा थियो उहाँको यस्तो कन्डिसन छ भनेर?
पहिला अपरेसन भएको हो नि। हजुर थाहा थियो।
होइन होइन, त्यो त पहिलाको कुरा भयो नि त, यो त ब्रेस्ट अपरेसन भएको हो नि त त्यो।
हजुर हजुर
अहिले चाहिँ हालमा चाहिँ यो हातको कन्डिसन यस्तो छ भनेर चाहिँ तपाईँको छिमेकी मतलब आफन्तहरूलाई चाहिँ जानकारी छ भनेको तपाईँले सोधेरै हामीलाई हेल्प माग्नु भएको हो।
हजुर सबैलाई थाहा छ। बुहारीहरूले, हजुर बुहारीहरूले पनि, बुहारी भाइ बुहारीले, काकाको छोरा भाइ बुहारीले उनीहरूले पनि कालेबुङ लगेर हो देखाएर, त्यहाँबाट सिलगढीबाट इन्जेक्सन मगाएर एउटा 700 रुपियाँ कति पर्दछ त्यो इन्जेक्सन मगाएर एउटा लगायो।
हामीले चाहिँ यो लिएर आएको छौँ कि तपाईँहरूलाई पैसा दिएको त अब हाम्रोमा रसिद हुँदैन, हाम्रो त भोलि पर्सि अडिटमा देखाउनुपर्छ नि त, यो यत्रो पैसा तिमीहरूको एनजिओमा पसेको थिएछ, त्यो पैसा के गर्यो भनेर सरकारले सोद्धाखेरि त हामीले जवाब दिनु सक्नुपर्छ। तपाईँहरूले रिसिप्ट दिनु सक्दैन हामीलाई, अन्त यो चाहिँ हाम्रो रिसिप्ट हो। ल
हुन्छ।
छ्याप्ची जान्छ होला।
आमा, तपाईँको भिडियो हेरिसके पश्चात चाहिँ म हाम्रो छेवाङ भाइले तपाईँको भिडियो बनाएर मलाई पठाउनु भएको थियो होइन। अनि उहाँ बहिनीले पठाउनु के भन्छ तपाईँको विषयमा भन्नुभएको थियो। अनि मैले तपाईँको अवस्था देखेर भिडियो भाइले पठाइदिनु भयो। अनि मैले फेसबुकमा हालिहालेँ। अनि 4 दिनमा चाहिँ तपाईँको निम्ति यहाँ उठेको छ 50,572 रुपियाँ। थुप्रोजनाले सहयोग गर्नुभएको छ उपचारको लागि। ल कति छ अरे आमा यहाँ?
हुन्छ, धन्यवाद।
कति छ भन्नु भने मैले
म त बिर्सिहाल्छु अहिले भनेको अहिले।
50,500
50, हजुर हजुर
50,572 रुपियाँ। यहाँ 2 रुपियाँ छ है।
72 रुपियाँ।
तपाईँले गन्दा पनि हुन्छ यहीँनिर।
50,000। हुन्छ हुन्छ
ल तपाईँले गनिदिनुहोस्।
यो सिग्नेचर गर कि अन्त बहिनीलाई यतापट्टि गर्नु लाग्यो,
हुन्छ, सहयोग गरिदिनु भएकोमा
धन्यवाद
धन्यवाद छ।
बहिनीलाई धेरै धेरै
दिनु पर्दैन हौ।
ए धन्यवाद दिनुपर्छ
धन्यवाद।
बाबाको हात पनि त यस्तो छ नि त,
हामीलाई, धन्यवाद होइन तपाईँहरूले नि, तपाईँहरूलाई हेर्नु।
नमस्ते।
यहाँ हेर्नु नि बाबाको हात पनि त यस्तो छ नि त, कामै त गर्दैन।
बस्नुहोस् न,
पहिला गाई दुहुनु ओर्नु
उहिले काटेको यो।
बस्नु न।
सबै आफै गर्नु पर्थ्यो।
हो, यो पहिला चोटपटक लागेको चाहिँ अब उहिले त्यो उयसको धुनमा दुःख है, त्यसको ढोकमा याद गरेन ऊ यस्तो।
त्यति बेला दुःख नि अब।
नमस्कार सबैजनालाई। आज बहिनीहरू कालेबुङबाट सहयोग लिएर आउनुभएछ। मेरो घर श्रीमतीको लागि बहिनीहरूले 4 दिनभित्र 50,572 रुपियाँ उठाउनु भएछ। अन्त बिमारीको लागि सहयोग गर्नुभएको छ, लागि धन्यवाद।
मलाई सहयोग गर्नेलाई धेरै धेरै सबैलाई धन्यवाद। यस्तो हालत छु, सबैलाई धन्यवाद धन्यवाद।
मेरो आमाको लागि जतिजनाले पनि 4 दिनभित्रसम्ममा जतिजनाले सहयोग गरेर पुर्याइदिनु भएको छ, यति रकम र रकम ल्याइदिनु भएको छ, सबैजनालाई दिदीको फलोवर्सहरू जतिजनाले फलो गरेर सबैजनाले हेरेर मेरो आमाको दुःख बुझिदिएर सबैजनाले सहयोग गरिदिनु भएको छ। सबै फलोवर्सहरूलाई सेयर गर्नेहरू सबैजनालाई अलिकति भए पनि सबैजनाले सहयोग गर्दै यहाँसम्म मेरो आमासम्म पुर्याइदिनु भयो। दिदीहरू आउनुभयो 4 दिनभित्रसम्ममा, सबैजनालाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।